प्रतिनिधि भइसकेपछि उसको दायित्व नागरिकसँग हो, आफू र आफ्ना परिवारलाई पोस्नका लागि होइन। विदेशबाट आयात हुने विषादीयुक्त तरकारी रोकेर हाम्रो तरकारी हाम्रो बजारमा लैजानको निमित्त के गर्नुपर्छ, कस्तो नीति चाहिन्छ, त्यसका लागि म र मेरो पार्टीले काम गर्नेछ। संसारका सबै देशहरूले किन प्रगति गरेका छन् भने त्यहाँ विधिको शासन छ, नियम कानुन तपाईँलाई, मलाई, उसलाई, उसलाई बराबर छ। हो, त्यही विधिको शासन स्थापना गर्ने हो, हाम्रो पुस्ताले गर्ने हो, यसै पटक गर्ने हो। जुन फोहोरको बारेमा टेलिभिजनमा चिच्याई चिच्याई भन्थे, म त्यही फोहोरभित्र होमिन आएको होइन, म त्यो फोहोर सफा गर्न भनेर आएको हुँ। आज सामान्य स्वास्थ्य उपचार पाउनको निमित्त रुनुपर्ने हाम्रो के अवस्था हो यो? आज केही लाख रुपियाँ खर्च गरेर उपचार गर्नु पर्यो भने मर्नु बाहेकको विकल्प आम नागरिकको छैन। तर उच्च पदस्थ मानिसहरू, राज्य सत्तामा तर मारेकाहरू हाच्छिउँ आउँदा पनि विदेश उपचार गर्न गएका छन्, हामीले देखेका छौँ। अब हाम्रो यात्रा विकासका लागि जोडिएको छ, अब हाम्रो यात्रा समृद्धिका लागि जोडिएको छ, अबको हाम्रो यात्रा आउँदै गरेको, हुर्कँदै गरेको पुस्ताको भविष्यको लागि जोडिएको छ। आफ्नो व्यक्तिगत लाभको लागि तपाईँ हाम्रो भविष्य, हाम्रा हुर्कँदै गरेको सन्ततिको भविष्यमाथि अन्याय गर्नेहरू एक एकको फाइल खोलेर मात्र विश्राम लिन्छु। उद्योगी व्यवसायी साथीहरू भनेको देशको अर्थतन्त्रमा योगदान दिने साथीहरू हुन्। उनको संरक्षण कुनै पार्टीको नेताले वा कुनै पार्टीले गर्नु पर्दैन, राज्यले गर्छ। हामी त्यस्तो नीति बनाउँछौँ जसले संरक्षण गर्नेछ। सुरक्षाकर्मी साथीहरूको मनोबल गिरेको छ। आज सुरक्षाकर्मी साथीहरूले उच्च तहमा पुग्नको निमित्त राजनीतिक दलको सहारा लिनुपर्ने भएको छ। अब त्यस्तो दिनको हामी अन्त्य गर्नेछौँ। यहाँबाट तपाईँहरूले बचाएर पठाउनु भएको त्यो बेलाको सम्झना मलाई आउँछ। मैले एकपल्ट कहीँ सेयर गरेको थिएँ, फेरि मलाई बाँड्न मन लाग्यो। जब राति मलाई हिरासतमा ल्याएर राखियो, भोलिपल्ट बिहानतिर बाहिरबाट आवाज आयो, ठुल्ठुलो स्वरमा मान्छेहरूले कराएको, नारा लगाएको आवाज आयो। मलाई लाग्यो मलाई गाली गर्न, मलाई विरोध गर्न मान्छेहरू आए होलान् भनेर मलाई लागेको थियो। पछि उहाँहरू जस्तै एकजना सुरक्षाकर्मी आएर भन्नुभयो, दाइ तपाईँको पक्षमा मान्छेहरू सडकमा यति धेरै आएका छन् भनेर भन्नुभयो। मेरो आँखाबाट आँसु आयो त्यतिखेर। र मेरो पक्षमा अश्रु ग्यासको परवाह नगरी, लट्ठीको बुटको परवाह नगरी, त्यो चर्को घाममा आफ्नो छोरो परे झैँ, आफ्नो भाइ नाति भतिज परे झैँ आएर बचाउने तपाईँहरू हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ। मलाई नयाँ जीवन दिएर, मलाई अन्याय पर्दाखेरि छाती पिटी पिटी न्यायको आवाज उठाउनु भएको तपाईँहरूलाई म कहिल्यै पनि धोका दिन्न। यो मेरो बाचा हो। म चुनाव जित्ने ठाउँ खोज्दै आएको होइन, म काम गर्ने ठाउँ खोज्दै आएको हुँ। मलाई कर्म गर्नु छ, म कर्म गर्ने मान्छे हुँ। मलाई आफूलाई कमाउनु पर्ने केही पनि छैन, मैले व्यक्तिगत रूपमा लाभ लिनुपर्ने केही पनि छैन। तर आफ्नो व्यक्तिगत लाभको लागि तपाईँ हाम्रो भविष्य, हाम्रा हुर्कँदै गरेको सन्ततिको भविष्यमाथि अन्याय गर्नेहरू एक एकको फाइल खोलेर मात्र विश्राम लिन्छु। म त्यो फोहोर, जुन फोहोरको बारेमा टेलिभिजनमा चिच्याई चिच्याई भन्थे, म त्यही फोहोरभित्र होमिन आएको होइन, म त्यो फोहोर सफा गर्न भनेर आएको हुँ। तपाईँहरूको साथले, तपाईँहरूको मायाले, तपाईँहरूको विश्वासले त्यो फोहोर हामी सफा गर्नेछौँ। हाम्रो पुस्ताले परिकल्पना गरेको गाउँ, हाम्रो पुस्ताले परिकल्पना गरेको ठाउँ, हाम्रो पुस्ताले परिकल्पना गरेको सहर बनाएर हामी अगाडि बढ्नेछौँ। यो सम्भावनै सम्भावना भएको ठाउँ हो। आउनुहोस्, यहाँका कृषकहरूसँग के छ, के काम गर्न सकिन्छ, यहाँका कृषकहरूको हक हितका लागि, उहाँहरूको उब्जनी जोगाउनको निमित्त र विदेशबाट आयात हुने विषादीयुक्त तरकारी रोकेर हाम्रो तरकारी हाम्रो बजारमा लैजानको निमित्त के गर्नुपर्छ, कस्तो नीति चाहिन्छ, त्यसका लागि म र मेरो पार्टीले काम गर्नेछ। यहाँका मजदुरहरूका लागि निरन्तर संवादमा रहेर काम गर्नेछु। उद्योगी व्यवसायी साथीहरू भनेको देशको अर्थतन्त्रमा योगदान दिने साथीहरू हुन्। उनको संरक्षण कुनै पार्टीको नेताले वा कुनै पार्टीले गर्नु पर्दैन, राज्यले गर्छ। हामी त्यस्तो नीति बनाउँछौँ जसले संरक्षण गर्नेछ। सुरक्षाकर्मी साथीहरूको मनोबल गिरेको छ। आज सुरक्षाकर्मी साथीहरूले उच्च तहमा पुग्नको निमित्त राजनीतिक दलको सहारा लिनुपर्ने भएको छ। अब त्यस्तो दिनको हामी अन्त्य गर्नेछौँ। उहाँहरूले राम्रो काम गरेको आधारमा, उहाँहरूले राम्रो ड्युटी गरेको आधारमा, फटाहरूलाई समाएको आधारमा, अपराध नियन्त्रण गरेको आधारमा उहाँहरूको उन्नति हुनुपर्छ, उहाँहरूको प्रगति हुनुपर्छ र उहाँहरूलाई धेरै लामो सेवा अवधि राखेर उहाँहरूको जीवन बर्बाद, थोरै तलब सुविधामा बर्बाद गर्न पाइँदैन। मैले 16 वर्षे नियम लागू गर्नुपर्छ भनेर बारम्बार भन्दै आएको छु। देशका लागि मरिमेटेर तपाईँ हाम्रो सुरक्षामा खट्ने सुरक्षाकर्मीहरू सधैँ मरिरहने, माथि गएर नेताहरूको चाकरी गरिरहने, उच्च पदस्थहरूले फुली बढाउने दिनको अन्त्य गर्नुपर्छ हामीले। हामी विधिको शासन यो देशमा संसारका सबै देशहरूले किन प्रगति गरेका छन् भने त्यहाँ विधिको शासन छ, नियम कानुन तपाईलाई, मलाई, उसलाई, उसलाई बराबर छ। हो, त्यही विधिको शासन स्थापना गर्ने हो, हाम्रो पुस्ताले गर्ने हो, यसै पटक गर्ने हो। जहाँ विधिको शासन हुन्छ त्यहाँ सुरक्षा हुन्छ, नागरिक खुसी हुन्छ। आज सामान्य स्वास्थ्य उपचार पाउनको निमित्त रुनुपर्ने हाम्रो के अवस्था हो यो? आज केही लाख रुपियाँ खर्च गरेर उपचार गर्नु पर्यो भने मर्नु बाहेकको विकल्प आम नागरिकको छैन। तर उच्च पदस्थ मानिसहरू, राज्य सत्तामा तर मारेकाहरू हाच्छिउँ आउँदा पनि विदेश उपचार गर्न गएका छन्, हामीले देखेका छौँ। नागरिकको स्वास्थ्य एउटा राजनीतिमा लागिसकेपछि, जनप्रतिनिधि भइसकेपछि उसको दायित्व नागरिकसँग हो, आफू र आफ्ना परिवारलाई पोस्नका लागि होइन। मेरो दायित्व अब तपाईँहरूको लागि, तपाईँहरूको सुख दुःखमा साथ दिने हो। तपाईँलाई केही पर्यो भने तपाईँले मलाई खोज्ने हो, तपाईँलाई जे पर्दा पनि म छु भनेर म अगाडि आउने हो। म त्यसरी आएको छु। तपाईँहरूसँग जोडिनको निमित्त एउटा यस्तो चुस्त सचिवालयको परिकल्पना गरेको छु, जहाँ आफ्नो जनप्रतिनिधि कहाँ गयो भनेर तपाईँहरूले मिडियामा खोज्नु पर्दैन। तपाईँले चाहेको बेलामा तपाईँको औँलामा, तपाईँको फोनमा, तपाईँले फोन घुमाउने बित्तिकै चाहेको बेलामा हामी यस्तो चुस्त सचिवालय बनाउनेछौँ कि तपाईँलाई कुनै पनि आपद विपद, अप्ठ्यारो अथवा केही पनि पर्यो भने हामी तपाईँका लागि साथ दिनको निमित्त तयार भएर बस्ने त्यस्तो एउटा संयन्त्रको परिकल्पना गरिरहेका छौँ। अघिल्लो पुस्ताका राजनीतिज्ञहरूसँग चुनावी सभाहरूमा, कार्यक्रमहरूमा तितो मिठो कुरा गरियो होला, तर अब त्यो तितो मिठो कुरा गर्ने होइन, अब विकासको कुरा गर्ने हो, समृद्धिको कुराकानी गर्ने हो। जहाँ जे आवश्यकता छ त्यहाँ आवश्यकताका आधारमा विकास गर्ने हो। समग्र देशलाई यो बनाइदिन्छु र त्यो बनाइदिन्छु भनेर झुटो आश्वासन दिने होइन। कुन ठाउँको आवश्यकता के छ त्यो ठाउँमा त्यही अनुसारले काम गर्ने हो। मैले थाहा पाएको छु खानेपानीले यहाँ सताएको छ, खानेपानीको समस्या समाधान गर्नुपर्ने यहाँको टड्कारो आवश्यकता परेको छ। यहाँको खानेपानीको समस्या समाधान गर्नको निमित्त यहाँ रहेका तपाईँ अग्रजहरूसँग, यहाँ काम गर्नुभएका विभिन्न बुद्धिजीवीहरूसँग, योजनाविदहरूसँग बसेर म तपाईँसँग तपाईँको दैलोमा आएर छलफल गर्नेछु र यहाँको खानेपानीको समस्यालाई पर्मानेन्टली त्यसलाई समाधान गर्नको निमित्त म तपाईँहरूसँग काम गर्नेछु, तपाईँहरूको सल्लाह लिनेछु, तपाईँहरूसँग बस्नेछु। अथवा यहाँका विभिन्न ठाउँमा अन्य के के समस्याहरू आएका छन् ती समस्याहरूसँग हामी सँगै जुझ्नेछौँ र स्पष्ट योजना र खाका बनाएर म तपाईँहरूलाई सार्वजनिक गर्नेछु कि के गर्दैछु, के हुँदैछ, कुन कुन योजना कहिलेसम्म सम्पन्न हुनेछ, कसरी सम्पन्न हुनेछ, त्यसको एउटा क्यालेन्डर नै बनाएर योजनाबद्ध तरिकाले तपाईँहरू समक्ष आउने सोच बनाइरहेको छु। मैले राजनीति पूर्ण रूपमा राजनीतिलाई, आफ्नो जीवनलाई राजनीतिमा समर्पित गरेर आएको हुँ। आफ्ना सम्पूर्ण कर्महरूलाई एकातिर पन्छ्याएर अब जनताको सेवा गरेर एउटा उदाहरणीय कार्य गर्छु भनेर आएको हुँ। मलाई यहाँहरूले आजको दिनसम्म गर्नुभएको विश्वास र साथका लागि धेरै धेरै म धन्यवाद दिन चाहन्छु। जीवनको त्यो एउटा मोड थियो जहाँ मलाई अन्याय परेको थियो, त्यतिखेर तपाईँहरूले साथ दिनुभएको थियो। तपाईँलाई अन्याय अत्याचार पर्दा, तपाईँ अप्ठ्यारोमा पर्दा मैले पनि साथ दिन पाएको थिएँ। हाम्रो नाता त्यसरी जोडिएको थियो, न्यायका लागि, सत्यका लागि, निष्ठाका लागि, विभेदको अन्त्य गर्नको निमित्त हाम्रो यात्रा जोडिएको थियो। तर अब हाम्रो यात्रा विकासका लागि जोडिएको छ, अब हाम्रो यात्रा समृद्धिका लागि जोडिएको छ, अबको हाम्रो यात्रा आउँदै गरेको, हुर्कँदै गरेको पुस्ताको भविष्यको लागि जोडिएको छ।